हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। आज यो समय तपाईँ हामी सबैजनालाई दिनुभएको छ परमेश्वरले। आज हामी सङ्गतिमा छौँ। आज कतिजना यो सृष्टिलाई देख्न पाएको छैन होला, यो सङ्गति गर्ने मौका पाएको छैन होला, तर परमेश्वरले तपाईँ हामीलाई कृपा गरेर, प्रेम गरेर यो मौका अवसर दिनुभएको छ। परमेश्वर महान हुनुहुन्छ, सर्वशक्तिमान परमेश्वर, सर्वज्ञानी, सर्वव्यापी परमेश्वर हुनुहुन्छ। हामी सबैलाई प्रेम गर्ने, वास्ता फिक्री गर्ने उहाँ परमेश्वर हुनुहुन्छ। हामीलाई वृद्धि गर्ने, हामीलाई बढ्दै जानलाई आशीर्वाद दिने परमेश्वर हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि आजको जुम सङ्गतिमा अनि फेसबुक अनलाइनमा अनि अन्य सञ्जालमाबाट जोड्नुहुने देश विदेशबाट हाम्रो परमेश्वरका जनहरूलाई म हार्दिक हार्दिक स्वागत गर्दै ख्रीष्टीय अभिवादन, जय मसीह। साथै हामी सिक्दै आइराखेका छौँ मण्डली स्थापना गर्ने आन्दोलनको विषयमा, चर्च प्लान्टिङ मुभमेन्टको विषयमा हामी कुरा गर्दै आएका छौँ। पहिलो च्याप्टरमा, अध्यायमा हामी सिकेका छौँ मण्डलीको इतिहास, आन्दोलन, मण्डली आन्दोलन इतिहास, त्यसका रिपोर्टहरू, होइन, कहाँ कहाँ कसरी मण्डली स्थापनाको अभियान सुरु भएको कुराहरू हामी हेरेका थियौँ। मण्डली स्थापना विषयमा पहिलो च्याप्टरमा, अध्यायमा। आज हामी दोस्रो अध्यायमा जान्छौँ। आज दोस्रो अध्यायमा हामी प्रवेश गर्नेछौँ। दोस्रो अध्यायमा अनि आज हामी मिसनरीको विषयहरूमा कुरा गर्नेछौँ। दोस्रो अध्यायमा मण्डली स्थापना आन्दोलनमा मिसनरीको भूमिकाहरू अनि को को मिसनरी भन्ने कुराहरू हामी हेर्नेछौँ। मिसनरीको सुरुवात कथाहरू हामी हेर्नेछौँ। अनि बाइबलीय आधारमा हामी हेर्नेछौँ। त्यसकारण आज हामी पाँचौँ भागमा छौँ। भागमा आज दोस्रो अध्यायमा अनि पाँचौँ भागमा आज हामी कुरा गर्नेछौँ। र पहिलो बुँदा रहेको छ, आज मिसनरीको विषयमा हामी हेर्नेछौँ भने आजको पहिलो बुँदा रहेको छ परमेश्वरको मिसनरी हृदय भनेर। पहिलो पोइन्टमा हामी हेर्नेछौँ परमेश्वरको मिसनरी हृदय। हरेक मण्डली रोपन आन्दोलनको जग परमेश्वरको हृदयबाट सुरु हुन्छ है। परमेश्वरको हृदयबाट नै यो सुरु हुन्छ भन्ने कुरा हामी बुझ्नु पर्दछ कि मण्डली रोपन आन्दोलन अनि जो चर्च प्लान्टिङ मुभमेन्ट परमेश्वरबाट नै सुरु हुन्छ, परमेश्वरको हृदयबाट नै सुरु हुन्छ। अनि यो मिसन मानव आविष्कार होइन। यो मिसन जो छ यो मानिसले आविष्कार गरेको, मानिसले स्थापना गरेको कुरा होइन। यो मिसनको कार्य परमेश्वरको हो, यो कार्यक्रम मानिसको होइन, यो परमेश्वरको हो। मिसन हाम्रो कार्यक्रम होइन, यो कसो परमेश्वरको हो भन्ने कुरा हामी बुझ्नु पर्दछ। अनि यो धर्मशास्त्रभरि प्रकट गरिएको परमेश्वरको प्रकृति हो। धर्मशास्त्रभरि नै प्रकट गरिएको यो परमेश्वरको प्रकृति हो। उत्पत्तिदेखि हामी प्रकाशसम्मलाई हेर्छौँ भने हामी एक परमेश्वरलाई पछ्याउने व्यक्ति, छुटकारा दिने र पठाउने देख्छौँ। एक परमेश्वरलाई हामी हेर्छौँ, परमेश्वरले नै अब पठाउने, छुटकारा दिने हुनुहुन्छ। अनि मण्डली स्थापना केवल एक रणनीति होइन, यो त्रिएक परमेश्वरको मिसनरी हृदयको धड्कनको प्रतिक्रिया हो। मतलब परमेश्वर नै यसको मुख्य मिसनरी हुनुहुन्छ। मिसनको पहल गर्ने परमेश्वर नै हुनुहुन्छ। मिसनको पहल परमेश्वरबाट नै हुन्छ भन्ने कुरा हामी बुझ्नु पर्दछ।
किनकि हामी हेर्छौँ उत्पत्तिकै किताबदेखि हामी हेर्छौँ भने परमेश्वरले अब्राहमलाई नै बोलाउनु भयो, परमेश्वरले नै अब्राहमलाई बोलाउनु भयो अनि भन्नुभयो, त्यो मिसनको लागि उहाँलाई खटाउनु भयो। उहाँले भन्नुभयो, मिश्र देश र तिम्रो आफन्तहरू, तिम्रो घर परिवारहरूलाई छोडेर जुन देश म तिमीलाई देखाउँछु त्यो देशमा जा भनेर उहाँले बोलाउनु भयो मिसनको लागि। अनि यसले हामी देख्छौँ, यसबाट हामी के बुझ्छौँ भने मिसन मानिसको योजना होइन, यो परमेश्वरको पहल हो। मानिसको योजना होइन, यो परमेश्वरको पहल हो भन्ने कुरा पनि हामी बुझ्न सक्छौँ। अनि परमेश्वर आफैले मान्छेलाई खोज्नुहुन्छ, बोलाउनुहुन्छ अनि प्रयोग गर्नुहुन्छ। यो मण्डली स्थापना अभियानमा उहाँले नै प्रयोग गर्नुहुन्छ मानिसहरूलाई। त्यसकारण परमेश्वरको योजना हो, परमेश्वरले नै पहल गर्नुहुन्छ यसमा। अनि अब्राहमलाई बोलाउनु भयो अनि बोलावटसँगै उहाँले के गर्नुभयो? बाचा र प्रतिज्ञा दिनुभयो, तिम्रो जातिद्वारा आशिष पाउनेछ भन्ने कुरा हामी बुझ्छौँ। उहाँको प्रतिज्ञा, म तिमीलाई ठुलो जाति बनाउने छु, तिमीलाई आशिष दिनेछु, तिम्रो नामलाई म महान बनाउँछु भन्ने कुराहरू हामी बुझ्न सक्छौँ। अनि यो प्रतिज्ञा हो। अनि बोलावटसँगै बाचा र प्रतिज्ञा परमेश्वरले दिनुहुन्छ। अनि अब्राहमलाई त्यही भन्नुभयो। अनि यसले देखाउँछ कि परमेश्वरको मिसन जो छ आशिषसँग जोडिएको कुरा हामी बुझ्न सक्छौँ, आशिषसँग जोडिएको कुरा हामी बुझ्न सक्छौँ, होइन? अनि परमेश्वरको यो हो। अनि परमेश्वर सबैभन्दा महत्त्वपूर्ण कुरा हामी यहाँ देख्छौँ कि पृथ्वीका सबै परिवारहरूले तिमीद्वारा आशिषित हुनेछ। परमेश्वरको यो मिसनको हृदय हो। परमेश्वरको मिसनको हृदय हामी बुझ्छौँ जो पृथ्वीका सबै परिवार तिमीद्वारा आशिष हुनेछन्। सबै जाति परमेश्वरको योजनामा सीमित छैन, सबै छ। परमेश्वरको योजनामा कुनै सीमित जाति, भाषा अनि के भन्छ समुदायको लागि मात्र होइन, सबैको लागि, सबै मानिसको लागि हो। अनि यही हो परमेश्वरको मिसन हृदयले हामी बुझ्न सक्छौँ। परमेश्वरको मिसनरी हृदयले हामी बुझ्न सक्छौँ। उहाँको मिसनरी हृदय यही हो कि सबै जातिले, सबै कुल, राष्ट्र, भाषा, समुदायले मुक्ति पाउन्, उद्धार पाउन् भन्ने कुरामा, आशिषित हुन् भन्ने कुरा, आशिष पाउन् भन्ने कुरामा हामी बुझ्न सक्छौँ। यो पहिलो मिसन, परमेश्वरको मिसनरी हृदय पहिलो बुन्दामा हामी हेर्छौँ। त्यो सबै जाति कुलले हामीलाई यो मण्डली स्थापनाको अभियानमा अब्राहमको एउटा उदाहरणद्वारा मैले भनेको छु। अब यस अन्तर्गत हामी हेर्नेछौँ उपबुन्दाहरूमा। अब पहिलो उपबुन्दामा हामी हेर्नेछौँ परमेश्वरको मिसनरी कथा र उत्पत्तिमा सुरु हुन्छ। कहाँ सुरु हुन्छ? उत्पत्तिमै सुरु हुन्छ, उत्पत्तिबाट नै सुरु हुन्छ, जहाँ परमेश्वरले मानवतालाई वा मानव जातिलाई आफ्नो स्वरूपमा सृष्टि गर्नुभयो र तिनीहरूलाई फलदायी र गुणन हुने, मतलब वृद्धि हुँदै जाऊ भन्ने आशिष आदेशको साथ आशीर्वाद दिनुहुन्छ। भने मानव जातिलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो र तिनीहरूलाई आशीर्वाद दिनुभयो, फल्दै फुल्दै वृद्धि हुँदै जाउँ भनेको फलदायी र गुणन हुने, वृद्धि हुने आदेशको साथ आशीर्वाद दिनुहुन्छ। हामी उत्पत्तिको किताबमा हेर्छौँ भने 1 अध्यायको 18 पदतिर हामी हेर्छौँ भने त्यहाँ लेखिएको छ यो कुरा। अनि यो केवल जैविक गुणन होइन, यो आध्यात्मिक भण्डारेपन पनि हो। यो जीवन, यो शारीरिक मात्रै होइन, यो के हो, आध्यात्मिक कुरा पनि छ यसमा। अनि आध्यात्मिक कुरामा पनि वृद्धि हुँदै जाने कुरा छ, वृद्धि हुँदै जाने भन्ने कुरा हामी देख्दछौँ, होइन? मानिसलाई परमेश्वरले सृष्टि गर्नुभयो, आज्ञा दिनुभयो, आदेश दिनुभयो, तर मानिसले परमेश्वरको आज्ञा उल्लङ्घन गरेर पतनको बाटोमा लाग्यो। परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेर आफू पतनतिर लागेको कुरा हामी देख्दछौँ। तर पनि परमेश्वरको अनुग्रह र कृपा तिनीहरूमाथि हामी देख्छौँ, होइन? तर पनि परमेश्वरको प्रेम, अनुग्रह, कृपा तिनीहरूमाथि देख्दछौँ। यही भन्दछ, पतनपछि पनि परमेश्वरको छुटकारा अभियान जारी छ। प्रति 12 अध्यायको 1-2 पदमा हामी हेर्छौँ भने अघि पनि मैले भनेको थिएँ, अनि यहाँ पनि छ, परमेश्वरले अब्राहमलाई बोलाउनुहुन्छ र उहाँका सन्तानहरू मार्फत सबै राष्ट्रलाई आशीर्वाद दिने प्रतिज्ञा गर्नुहुन्छ। अनि यो करार मिसनरी हो। एक करार चाहिँ मिसनरी भनेर हामी बुझ्छौँ। परमेश्वरले अब्राहमलाई बोलाउनु भयो, भन्नुभयो तिमी आफ्नो घर परिवार कुटुम्बहरू सबै छोडेर जहाँ म तिमीलाई पठाउँछु त्यहाँ जा, जुन देश म तिमीलाई पठाउँछु त्यहाँ जा भन्ने कुरा गर्नुभयो। र त्यो सँगसँगै परमेश्वरले प्रतिज्ञा पनि दिनुभयो, आशीर्वाद सहितको प्रतिज्ञा। आशीर्वाद सहितको प्रतिज्ञा गर्नुभयो कि तिम्रो मार्फत नै सबै राष्ट्रहरूलाई आशीर्वाद दिनेछु, सबै जाति कुल भाषाहरूले राष्ट्रहरूले तिमीद्वारा नै आशिष हुनेछ। अनि यो करार चाहिँ मिसनरी हो। पृथ्वीका सबै मानिसहरू त मार्फत आशीर्वादित हुनेछ, आशीर्वादित हुनेछ भन्ने कुराको प्रतिज्ञा गरिएको छ। अनि मण्डली यो प्रतिज्ञाको पूर्ति हो। मण्डली भनेपछि हामी हौ, तपाईँ हामी हो मण्डली। यहाँ भवनले यो कुरा गर्दैन। कतिजनाले मण्डली भनेपछि भवनलाई बुझ्न सक्छ, बुझ्छ पनि। फलानु मण्डली चिलानो मण्डली नाम लिएर भन्छ नि, तर त्यो भवन होइन, तपाईँ हामी हो मण्डली। अनि तपाईँ हामी मार्फत परमेश्वरको मण्डली भनेको तपाईँ हामी मार्फत अरूले आशिष पाउने हो। मण्डली स्थापनामा लाग्ने कुरा तपाईँ हामी हो, त्यो भवन लाग्दैन। सुसमाचार सुनाउने, चेला बनाउने कार्य मण्डलीले गर्छ। भन्नुको मतलब तपाईँ हामीले गर्ने हो, तपाईँ हामीले गर्ने हो। त्यसै अनुरूप त परमेश्वरले अब्राहमलाई बोलाउनु भयो, उहाँलाई प्रतिज्ञा गर्नु दिनुभयो, पठाउनु भयो, अनि उहाँद्वारा नै आशिष पाउने हो। मण्डली अब्राहम हो, भवन होइन। अझ मण्डली तपाईँ हामी हो, त्यो भवन होइन। अनि त्योद्वारा नै परमेश्वरले काम गर्नुहुन्छ तपाईँ हामीद्वारा। यो विश्वव्यापी परिवारको रूपमा हो यो मण्डली। विश्वासद्वारा जन्मिएको हुन्छ, विश्वासद्वारा जन्मिएको विश्वव्यापी परिवारहरूको स्वरूप हो यो मण्डली। अनि त्यो सबै कामहरू तपाईँ हामीले गर्नुपर्दछ। पहिलो बुँदामा हामी उपबुँदामा हेऱ्यौँ कि परमेश्वरको मिसनरी कथा उत्पत्तिमा सुरु हुन्छ, अब्राहमबाट सुरु हुन्छ। अब्राहमलाई पहिलोचोटि बोलाउनुहुन्छ, पठाउनुहुन्छ भन्ने कुरा आज हामी हेर्छौँ। अनि अर्को दोस्रोमा हामी हेर्छौँ भने येशू पठाइएको र पठाउने हुनुहुन्छ। येशू दुईटै काम गर्ने, आफू पनि पठाइएको र पछि चेला निर्माण गरेपछि अरूलाई पनि पठाएको कुरा हामी यसबाट बुझ्छौँ है। येशूले परमेश्वरको मिसनलाई मूर्त रूप दिनुहुन्छ।
उहाँ भन्नुहुन्छ, जसरी पिताले मलाई पठाउनु भयो त्यसरी नै म तिमीहरूलाई पठाउँदैछु। जसरी येशू भन्नुहुन्छ, जसरी पिताले मलाई पठाउनु भयो त्यसरी नै म तिमीहरूलाई पठाउँदैछु। येशू प्रभुलाई मिसनरीको रूपमा परमेश्वर स्वयं येशूको रूपमा आउनुभयो संसारमा मुक्ति दिनको लागि, त्यो मुक्तिको मिसन पुरा गर्नको निम्ति मण्डली स्थापना अभियानमा उहाँ लाग्नुभयो, चेलाहरू निर्माण गर्नुभयो र चेलाहरूलाई भन्नुभयो, दुई दुई गरी पठाउनु भयो भन्ने कुरा तपाईँ हामीलाई थाहा छ नि। दुई दुईजनालाई येशू प्रभुले पठाउनु भयो सुसमाचारको निम्ति र भन्नुभयो त्यही बेला, जसरी पिताले मलाई पठाउनु भयो त्यसरी नै म तिमीहरूलाई पठाउँदैछु, मिसनरी बनाएर पठाउँदैछु, मिसनको कामको लागि, मण्डली स्थापना अभियानको लागि तिमीहरूलाई म पठाउँदैछु। यूहन्ना 20 अध्यायको 29 पदतिर हामी 21 पदतिर हेर्छौँ भने त्यहाँ उहाँको अवतार भनेको अन्तिम मिसनरी कार्य हो। उहाँले अन्तिमचोटि यसरी मिसनरीको कार्य गर्नुभएको कुरा हामी देख्छौँ। परमेश्वरले त्यहाँ भन्नुभएको कुरा हामी बुझ्छौँ। येशूले बताएको कुराहरू त्यहाँ परमेश्वरले हराएकाहरूलाई खोज्न र बचाउन मानव इतिहासमा प्रवेश गर्नुभयो। मतलब परमेश्वर स्वयं हराएका मानिसहरूलाई, पतनमा जान लागेका मानिसहरूलाई, मृत्युमा जान लागेका मानिसहरूलाई बचाउन मानव इतिहासमा प्रवेश गर्नुभयो। मानवको रूपमा, येशूको रूपमा परमेश्वर स्वयं आउनुभयो भन्ने कुरा हामी बुझ्छौँ। त्यो उहाँको मिसन हराएकाहरूलाई खोज्न, बचाउन उहाँ आउनुभएको कुरा हामी बुझ्छौँ यस पदबाट। अनि लुका 19:10 येशू मन्दिर वा संस्थाहरू निर्माण गर्न आउनु भएन। उहाँले यो भवन, मण्डली भनेको यो भवनलाई निर्माण गर्न आउनु भएन। हामी भवन बुझ्छौँ, धेरैजना मण्डली भनेपछि भवन बुझ्छौँ। यो भवन होइन, तपाईँ हामी हो। उहाँले चेला बनाउन आउनुभयो जसले उहाँको मिसनलाई अगाडि बढाउनेछ। प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो र उहाँ चेला बनाउनु भयो। उहाँका चेलाहरू धेरै पढेको पनि छ, हामी बुझ्छौँ कोही अनपढ पनि छ, कमै पढेको, तर उनीहरूद्वारा नै आज मण्डली स्थापनाका कामहरू भएको छ, होइन? धेरैजनाले भन्छ नि पत्रुस पढे लेखेको थिएन, अनि उहाँले बोलेको कुराहरूबाट, प्रचार गरेको कुराहरूबाट विद्वानहरू, पण्डितहरू, फारसीहरू, शास्त्रीहरू छक्कै पर्थे। अनि यो मान्छे त स्कुलै गएको छैन, पढेकै छैन, तर कसरी यसरी बोल्दो रहेछ भन्ने कुरा सुनेर छक्क पर्थ्यो। त्यो सिकाउने प्रभु येशू हुनुहुन्थ्यो, परमेश्वर हुनुहुन्थ्यो। त्यसकारण उहाँ चेला बनाउनलाई आउनुभयो अनि चेला बनाउनु भयो, जसले उहाँको मिसनलाई सहायता गर्नको निम्ति, होइन? तपाईँ हाम्रो यो योजना होइन, हाम्रो यो कार्यक्रम होइन मण्डली स्थापना, यो परमेश्वरको योजना हो र उहाँको योजनामा हामी साथ दिने, सहायता, त्यो योजनामा हामी लाग्ने मानिस हो, साथ दिने मानिस। उहाँले चेला बनाउनु भयो र उहाँको मिसनलाई अगाडि बढाउने काम। मत्ती हामी 9 अध्यायको 36 देखि 38 हामी पढ्छौँ भने त्यहाँ पनि येशूले भिडलाई करुणाका साथ हेर्नुभयो। ठुलो भिड थियो त्यहाँ, हामी हेर्छौँ भने। अनि त्यो भिडलाई देखेर प्रभुले चेलाहरूलाई भन्नुभएको कुरा हामी देख्छौँ। एउटा उपमामा, एउटा कथाको जस्तै उहाँले एउटा उपमामा भनेको कुरा हामी देख्दछौँ। येशूले भिडलाई करुणाका साथ हेर्नुहुन्छ र घोषणा गर्नुहुन्छ, फसल प्रशस्त छ तर कामदारहरू थोरै छन्। भन्नुको मतलब यहाँ फसल भन्नाले अब यो गहुँ, धान, के जाति कोदोहरू भन्ने कुरा होइन। यहाँ त्यो भिडलाई उहाँले फसलसँग तुलना गरेको कुरा हामी बुझ्छौँ। मानिसलाई, त्यो मानिसको भिडलाई, धेरै मानिस थियो त्यहाँ, तर उनीहरूलाई चलाउने अढाउने मानिसहरू देखिएन, तिनीहरूको बिचमा काम गर्ने मानिसहरू देखिएन, फसलहरू। त्यसकारण प्रभुले भन्नुभयो कि फसल त प्रशस्त छ तर कामदारहरू थोरै छन्। अब थोरै मानिस थियो, येशूसँग हिँड्ने दुई चारजना चेलाहरू थियो त्यति बेला, हैन, उहाँसँग हिँड्ने, अनि थोरै हिँड्नुभयो। अनि यो केही नेताहरू मात्र होइन, तर प्रत्येक विश्वासीलाई परिचालन गर्न गरिएको आह्वान हो। यो जो छ एउटा अगुवाले, एउटा पास्टरले, मण्डलीमा उहाँहरूले मात्रै गर्ने कार्य यो होइन, यो प्रत्येक विश्वासीहरूले गर्नुपर्दछ। प्रत्येक विश्वासीलाई चलाउने काम पनि हो। नेताहरूले पनि, अगुवाहरूले पनि मण्डलीमा विश्वासीहरूलाई उत्साह दिनुपर्दछ, चेला निर्माण गर्नुपर्दछ, उनीहरूले परिचालन गर्नुपर्छ भन्ने कुरा पनि बताइएको हो। कारण मण्डली रोपन गर्ने कार्य चेला बनाउने प्राकृतिक प्रवाह हो। चेला बनाउने काम चेलाले चेला बनाउने काम, चेलाले अर्को चेला बनाउने, अर्को चेलाले फेरि अर्को चेला बनाउने, यो चेला निर्माण गर्ने कार्य हो। मण्डली रोपन कार्य भनेको चेला निर्माण गर्ने कार्य हो। सुसमाचार सुनाउँदै चेला निर्माण गर्ने हो। अनि सबै चेलाहरू निर्माण गर्ने र फेरि एकसाथ भेला भएर आराधना, भक्ति, सङ्गति गर्ने कुरालाई बताउँदछ। मण्डली मिसनरीहरू जब चेलाहरूले येशूको आज्ञा पालन गर्छ अनि तिनीहरू भेला हुन्छन्, उहाँको आराधना गर्छन् अनि गुणन अर्थात् वृद्धि गर्छन्। अनि मण्डली परमेश्वरको मिसनको परिणाम र वाहन दुवै हुन्। यो मण्डली भनेको परमेश्वरको मिसनको परिणाम हो। परिणाम जब हामी सुसमाचार सुनाउँछौँ, चेला बनाउँछौँ, अनि अर्को चेलाले चेला बनाउँछ, यो मिसनको परिणाम हो। मिसनको परिणाम र वाहन दुवै हो, मतलब काम गर्ने, फेरि अर्को चेलाले अर्को चेला निर्माण गर्ने कार्यहरू गर्नुपर्छ भन्ने कुरा यसबाट हामी बुझ्न सक्छौँ। त्यसैले यहाँ दोस्रो उपबुँदामा भनेको येशू पठाइएको र पठाउने हुनुहुन्छ। उहाँ पठाइएको यो मिसनको लागि पठाउनु, परमेश्वरद्वारा पठाइएको र येशूद्वारा पठाइएको तपाईँ हामी चेलाहरू, उहाँका चेलाहरूलाई पठाउनु भयो, दुई दुई गरी पठाउनु भयो भन्ने कुरा हामी बुझ्दछौँ। आज मण्डलीहरूले पनि आफ्ना विश्वासीहरूलाई मण्डलीमा चेला निर्माण गरेर सुसमाचारको निम्ति पठाउनु पर्दछ। चेला निर्माण गर्न मण्डली रोपन कार्यको अभियानमा परिचालन गर्नुपर्ने कुरा हामी बुझ्दछौँ, यो गर्नुपर्ने कुरा हो। तेस्रो कुरा हामी बुन्दामा हेर्छौँ कि पवित्र आत्मा मिसनलाई सशक्त बनाउने व्यक्ति हो। पवित्र आत्मा जो छ त्यो मिसनलाई सशक्त बनाउने व्यक्तित्व हो। पवित्र आत्माले नै हामीलाई के हुन्छ, शक्ति दिनुहुन्छ, हामीलाई बलियो बनाउने, सशक्त बनाउने, सशक्तिकरण प्रदान गर्ने पवित्र आत्मा हुनुहुन्छ। मण्डली रोपन कार्यहरूमा हामी हेर्दछौँ। यो पवित्र आत्माको कार्य प्रेरितको पुस्तकमा हामी हेर्दछौँ, हैन? प्रेरितको पुस्तकलाई कतिले प्रेरितहरूको कार्य, पवित्र आत्माको कार्य त्यहाँ देखिन्छ। प्रेरितहरूको पुस्तकले पहिलो मण्डली रोपन आन्दोलन सुरु गर्न आत्माको भूमिका देखिन्छ। पवित्र आत्माको भूमिका प्रकट गर्दछ। प्रष्ट रूपमा हामी देख्दछौँ त्यहाँ प्रेरित 1 अध्यायको 8 पदलाई हामी अध्ययन गर्दै आइरहेका छौँ, पढ्दै आइरहेका छौँ, जहाँ येशूले प्रतिज्ञा गर्नुहुन्छ, जहाँ येशूले प्रतिज्ञा गर्नुहुन्छ कि पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ, हैन? पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू पृथ्वीको छेउसम्म मेरा साक्षी हुनेछौ। अनि यो कुरा पेन्टिकोसको दिनमा पुरा भएको हामी देख्दछौँ। पेन्टिकोस्टल केवल आध्यात्मिक अनुभव मात्र होइन, यो एक मिसनरी विस्फोट हो। आत्माले साधारण मानिसलाई सुसमाचार घोषणा गर्न, मण्डलीहरू स्थापना गर्न, सतावट सहन शक्ति दिनुहुन्छ। हामी हेर्छौँ भने अगाडिका हामी पेन्टिकोसको दिनमा जब पवित्र आत्मा चेलाहरूले पायो, एउटा घरमा बसिराखेको बेला, विश्वासीहरू प्रार्थना गरिराखेको बेला जब पवित्र आत्मा तिनीहरूमाथि आयो, जिब्राको भाग भाग भएर सबैमाथि पर्यो, अनि उनीहरूले शक्ति पाए। अनि शक्ति पाएपछि डराएको, अस्वीकार गरेको पत्रुसले ठुलो मासमा साहसको साथ, शक्तिको साथ प्रचार गरेको कुरा तपाईँ हामीलाई थाहा छ, हैन? अनि त्यहाँ ठुलो शक्तिले प्रचार गरेको कुरा हामी देख्दछौँ, जहाँ 3000 मानिसले विश्वास गरेको कुरा छ। त्यही पत्रुस पहिला पवित्र आत्माको शक्ति नपाएको बेलामा येशूलाई 3 चोटि इन्कार गरेको, डराएको अवस्था हामी देख्दछौँ। तर त्यही पत्रुस जब पवित्र आत्माको शक्ति पायो, उनले ठुलो समूहमा प्रचार गरेको कुरा हामी देख्दछौँ। त्यसकारण यहाँ भनिन्छ यो एक मिसनरी विस्फोट हो। पवित्र आत्माले साधारण मानिसलाई सुसमाचार घोषणा गर्न, मण्डलीहरू स्थापना गर्न, सतावट सहन शक्ति दिन्छ, हैन? शक्ति दिन्छ भन्ने कुरा हामी बुझ्दछौँ। प्रेरित 2 अध्यायको 2 अध्यायदेखि 4 अध्यायसम्म हामी देख्छौँ भने कसरी प्रारम्भिक विश्वासीहरू घरमा भेटेथे, स्रोतहरू साझा गर्दथे र द्रुत गतिमा गुणन गर्दथे। मतलब त्यो समयमा विश्वासीहरू के हुन्थ्यो, घर घरमा जान्थ्यो, सङ्गति गर्थ्यो, उनीहरूको धन सम्पत्तिहरू के गर्थे, साझा गर्थे, बेचेर ल्याएर प्रेरितहरूलाई दिन्थे, होइन त? प्रेरितहरूलाई दिन्थे, सबैको साझा हुन्थे त्यो स्रोतहरू। त्यो जसलाई जे कुराको खाँचो पर्थ्यो उनीहरूलाई दिन्थे, पुरा गर्थे। यसरी द्रुत गतिमा वृद्धि हुँदै गएको कुरा हामी देख्दछौँ। अनि तिनीहरूले अनुमतिको लागि पर्खेन, तिनीहरूले अनुमतिको लागि पर्खेन, तिनीहरूले आत्माको आज्ञा पालन गरे। मतलब आज मण्डलीहरूमा त्यही छ, हैन? खोइ मलाई भनेकै छैन अनि म कसरी जानु, मलाई अगुवाले पास्टरले अराउनु भएकै छैन अनि कसरी जाने, अनुमति नै छैन। अनि अनुमतिको लागि पर्खिरहन्छ। मलाई भनेपछि म सुसमाचारमा जान्छु, मलाई खटाएपछि म सुसमाचारमा जान्छु, हैन, जान्छु, मलाई खटाएकै छैन, मलाई भनेकै छैन अनि म कसरी जानु भन्ने कुरालाई पर्खिरहन्छ। तर त्यति बेला के हुन्छ, तिनीहरूले अनुमतिको लागि पर्खेनन्। जसले जहाँ पायो जान्थ्यो, सुसमाचार सुनाउँथ्यो, साक्षी हुन्थ्यो, हैन? सबै ठाउँमा आफ्नो साक्षी, आफ्नो गवाईहरू बाँड्दै हिँड्थे, त्यो पर्खेको थिएन।
तिनीहरूले अनुमतिको लागि पर्खेनन्, तिनीहरूले के गर्थे? आत्माको आज्ञा पालन गर्थे, आत्माको आज्ञा पालन गर्थे। अनि एन्टियोकको मण्डली एक पठाउने मण्डली भन्छ। हामी हेर्छौँ भने प्रेरित 13 अध्यायतिर हुन्छ। एन्टियोकको मण्डली त्यस्तो मण्डली थियो, पठाउने मण्डली। त्यसले सुसमाचारको निम्ति पठाउने गर्दथे, जसले पावल र बारनाबासलाई रोमनभरि संसारभरि, रोम संसारभरि भनेको रोमनको संसारभरि रोम राज्यमा मण्डली स्थापना गर्न आदेश दिन्छ। अनि यो ढाँचा आत्मनेतृत्व, चेला सञ्चालित र स्थानीय रूपमा सशक्त। आजको मण्डली रोपन अभियानको एउटा हामी के भन्छौँ, खाका, नमुना भन्छौँ, नमुना। आज हामी भन्न सक्छौँ चर्च प्लान्टिङ मुभमेन्टको लागि एउटा खाका जस्तै हो, एउटा उदाहरण नमुना हो। त्यसकारण हामी स्वसञ्चालित हुन्छ, स्वसञ्चालित हुनुपर्छ। हामीलाई कसैले पठाउँछ, अनुमति दिन्छ भन्ने कुरा होइन। हामी पवित्र आत्माको अगुवाईमा, पवित्र आत्माको आज्ञामा, पवित्र आत्माले हामीलाई के भन्नुहुन्छ त्यो अनुसार हामी अगाडि बढ्ने कुरा हामी यहाँबाट देख्छौँ। र पवित्र आत्माले तपाईँ हामीलाई निर्देशन गर्छ अनि हामी त्यो अनुसार मण्डली स्थापनाको अभियानमा स्वचालित हुनुपर्छ, स्वयं सञ्चालित हुनुपर्दछ। अरूले मलाई भन्ला, अरूले मलाई अब अनुमति देला भनेर पर्खिने होइन, आफै अगाडि बढ्ने कुरा छ। त्यसलाई निर्माण गर्दै हामी अगाडि बढ्नु पर्दछ। अनि यो पवित्र आत्माको काम हो। अनि पवित्र आत्माले मिसनलाई बलियो बनाउने व्यक्तित्वको रूपमा हामी जान्छौँ। त्यो बुँदा अन्तर्गत नै ईश्वरीय अन्तर्दृष्टि भनेको परमेश्वरको प्रकृतिको रूपमा मिसन हो। परमेश्वरको प्रकृतिको रूपमा मिसन। अब यहाँ विभिन्न विद्वानहरूको कुरा पनि हामी यसो हेर्छौँ है। अनि ईश्वरीय अन्तर्दृष्टि अन्तर्गत हामी के भन्छौँ भने मिसियोलोजिस्ट जो छ नि क्रिस्टोफर राइटले जोड दिन्छ कि संसारमा भएका मण्डलीको लागि परमेश्वरको मिसन होइन, तर परमेश्वरको आफ्नो मिसनको लागि मण्डलीहरू संसारमा स्थापित भएका हुन्। भन्नुको मतलब संसारमा मन भएका मण्डलीको लागि परमेश्वरको मिसन होइन। राम्रोसँग ध्यानसँग सुन्नुहोस्। संसारमा भएका मण्डलीहरूको लागि मिसन परमेश्वरको यो मिसन होइन, तर परमेश्वरको आफ्नो मिसनको लागि मण्डलीहरू संसारमा स्थापित भएको छ। मतलब परमेश्वरको मिसनको लागि यो मण्डलीहरू स्थापना भएको। मण्डली परमेश्वरको मिसनको लागि स्थापना भएको अर्को कुरा हो भने मण्डली अवस्थित छ, किनभने परमेश्वर मिसनमा हुनुहुन्छ। पनि हामी हेऱ्यौँ, परमेश्वरको पहल हुन्छ मिसनमा, परमेश्वर मिसनमा हुनुहुन्छ। मण्डली स्थापना वैकल्पिक होइन, त्यो परमेश्वरको योजनाको केन्द्रबिन्दु हो। परमेश्वरको योजनामा छ यो। परमेश्वर स्वयं मण्डली स्थापनामा लाग्नु भएको कुरा, उहाँ स्वयं मिसनको रूपमा हुनुहुन्छ भन्ने कुरा हामी बुझ्छौँ। 20औं शताब्दीको प्रारम्भमा लेख्दै रोनाल्ड हेनेलले अवलोकन गरे कि मण्डलीको स्वस्फूर्त विस्तार तब हुन्छ जब विश्वासीहरू संस्थागत नियन्त्रण बिना आत्माको आज्ञा पालन गर्न स्वतन्त्र हुन्छ। विद्वानले भन्दैछ रोनाल्ड एनेलले कि अब उहाँको अवलोकन अनुसार के देखेको कुरा हामी हुन्छ भने मण्डलीको स्वफूर्त विस्तार तब हुन्छ जब विश्वासीहरू संस्थागत नियन्त्रण बिना आत्माको आज्ञा पालन गर्न स्वतन्त्र हुन्छ। अनुमतिको कुरा आउँछ यहाँ, कसैको अनुमतिमा पर्खिने कुरा होइन। उहाँले भन्नुभएको कुरा यहाँ पनि स्वफूर्त हुनुपर्छ, आफै अगाडि बढ्नुपर्छ। आत्माले देखाएको कुरा आज्ञा पालनमा, आज्ञाकारितामा हामी अगाडि बढ्नुपर्छ। स्वफूर्त, कसैले भन्ला, अनुमति देला र म जाउँला, सुसमाचार सुनाउला भन्ने कुरो होइन। स्वफूर्त विश्वासीहरू त्यो कुनै यो नियन्त्रणमा, अब अहिले त अब विभिन्न किसिमका डिनोमिनेसनहरूमा आफ्नो आफ्नो नियम छ, उनले नभनेपछि जाँदै जाँदैन। यहीँ हाम्रै क्षेत्रमा कतिवटा यस्तै डिनोमिनेसन छ, त्यो हाम्रो समाजको मिटिङमा पनि आउन बाधा रोक लगाउँछ। कतिचोटि भन्दाखेरि भाइ यहाँ मिटिङ छ आऊ है भन्दाखेरि होइन, अब पास्टर बुवालाई सोध्नुपर्छ, पास्टर बुवाले भनेपछि मात्रै हुन्छ दाजु, नत्र म त आउन सक्दिनँ नि। त्यसको नियन्त्रणमा हुन्छ, मिसनको नियन्त्रणमा हुन्छ। उहाँहरूले जा भनेपछि जाने भन्ने कुरा हुन्छ। सुसमाचारको कार्यक्रम राखेको छु, आउनुहोस्, सहभागी हौँ, हामी अगाडि बढौँला भन्ने कुरा गर्दा पनि त्यहाँ कसैको नियन्त्रणमा हुन्छ, डिनोमिनेसनको संस्थाको नियन्त्रणमा हुन्छ। अनि उहाँहरूले भन्छ दाजु म सोध्छु पास्टर बुवालाई, उहाँले भन्नुहुन्छ भने आउँछु। खै त भाइ आउनु भएन त, मैले फोन गरेको थिएँ, के भयो? दाजु पास्टर बुवाले अब यहाँ यतै काम छ नजानु भन्नुभयो। अब यो नियन्त्रणले गर्दाखेरि हुँदैन। मण्डली स्थापनाको लागि स्वफूर्त भनिएको जस्तो स्वफूर्त विस्तार तब हुन्छ जब विश्वासीहरू संस्थागत नियन्त्रण बिना आत्माको आज्ञा पालन गर्न स्वतन्त्र हुन्छ। जब स्वतन्त्र हुन्छ। उनले तर्क गरे कि प्रारम्भिक मण्डली बढ्यो किनकि यसले नयाँ विश्वासीहरूले सत्य र मिसनमा डोर्याउन पवित्र आत्मामा भरोसा राखियो। यो अन्तर्दृष्टि नेपालको लागि महत्त्वपूर्ण छ। यहाँ ग्रासरुट आन्दोलनहरू भारी संरचना बिना फस्टाउन सक्छन्। यो नेपालमा पनि आवश्यक छ, तर विभिन्न डिनोमिनेसनहरू छन् जसले रोक लगाउँछ, इच्छा हुँदा हुँदा पनि जानलाई रोक लगाउँछ, अनुमति दिँदैन। अर्को बुँदामा हामी जान्छौँ। यहाँ नेपाली मण्डली स्थापनाकर्ताहरूको लागि निहितार्थ। नेपाली मण्डली स्थापनाकर्ताको लागि निहितार्थ भनेको बुँदामा के भन्छ भने विद्यार्थीहरू आधारभूत कुरा हो। अनि मण्डली स्थापना केवल सेवा मात्र होइन, यो परमेश्वरको पठाउने प्रकृति प्रति आज्ञाकारिताको जीवनशैली जिउनु हो, जीवनशैली हो। जुनै ठाउँमा भए पनि, जहाँ भए पनि, काठमाडौँमा होस्, तराईमा होस्, पहाडमा होस्, दुर्गम गाउँहरू होस्, जुनै ठाउँमा भए पनि प्रत्येक विश्वासीलाई परमेश्वरको मिसनमा भाग लिन बोलाइएको छ। यो बुझ्नुपर्छ कि प्रत्येकलाई परमेश्वरले मिसनमा भाग लिनको निम्ति बोलाउनु भएको हो, प्रत्येक विश्वासीलाई। यो कुरा हामी बुझ्नु पर्दछ।
आत्माको कुरो हामीले बुझ्नुपर्छ, सुन्नुपर्छ। सम्बन्धगत रूपमा सुसमाचार बाँड्नुपर्छ। अब अहिले अलिकति अप्ठ्यारो छ, तराईतिर त धेरै अप्ठ्यारो छ, तर हामी सम्बन्ध बनाएर आफन्तहरू कहाँ गएर आफन्तहरूलाई सुनाउन सकिन्छ। समूहगत रूपमा जाँदा समुदायमा अहिले अलिकति विवाद छ, विभिन्न समूहहरू छन्, ती समूहहरूले रोक लगाउँछन् है, कतै ठाउँमा धरपकड गर्छन्। त्यसकारण तर सम्बन्धगत रूपमा सम्बन्ध बनाएर अब साथीभाइहरू छन्, राम्रो सम्बन्ध हामी बनाउन सक्यौँ भने सुसमाचार सुनाउन कुनै अप्ठ्यारो छैन। आफन्तहरू छन् जोहरू परमेश्वरको वचन सुनेको छैन, उनीहरू कहाँ गएर उनीहरूलाई आफ्नै घरमा बोलाएर है स्वागत सत्कार गरेर हामी सुसमाचार बाँड्न सक्छौँ। नयाँ विश्वासीहरूलाई सरल र पुनरुत्पादन योग्य सङ्गतिहरूमा भेला गर्नुपर्दछ। जो नयाँ विश्वासीहरू छन् उनीहरूलाई चेला बनाउने काममा गर्नुपर्दछ अनि विभिन्न सङ्गतिहरूमा डोर्याउनु पर्दछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। यसरी हामी गर्न सक्छौँ। त्यसकारण हामी अरूलाई पनि त्यसै गरी तालिम दिनुपर्छ। चेलाहरूलाई हामी चेला बनाउने काम गर्नुपर्दछ। चेला बनाउने अनि त्यो चेलाहरूले पनि अरूलाई चेला बनाओस् भनेर उत्साह दिनुपर्दछ। अनि मात्र यो मण्डली स्थापनाको आन्दोलनहरूमा लागेर मण्डली विस्तार हुन्छ, गुणात्मक रूपमा वृद्धि हुँदै जान्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यसकारण हामी आत्माको कुरा सुन्नु, आत्माको नेतृत्वलाई सुन्नु पर्दछ अनि सम्बन्ध राम्रो बनाउनु पर्दछ। अनि सम्बन्धगत रूपमा सुसमाचार बाँड्दा अप्ठ्यारो हुँदैन, राम्रो हुन्छ, सजिलो पनि हुन्छ। अनि नयाँ विश्वासीहरूलाई हामीले सरल पुनरुत्पादन योग्य सङ्गतिहरूमा भेला गराउनु पर्छ, लिएर जानुपर्छ आफू सँगसँगै। जसरी प्रभु येशू ख्रीष्टले चेलाहरूलाई सँगै लानुहुन्थ्यो, सिकाउनुहुन्थ्यो, त्यसरी नै हामीले पनि नयाँ विश्वासीहरूलाई चेला बनाउनु पर्दछ, र कार्यक्रमहरूमा लानु पर्दछ, सिकाउनु पर्दछ, उनीहरूलाई तालिम दिनु पर्दछ भन्ने कुरा हामी बुझ्नु पर्दछ। अन्तमा हामी मण्डली स्थापना पूर्णताको बारेमा होइन, यो सहभागिताको बारेमा हो। यो मण्डली स्थापना भनेको अब पुरा भयो भन्ने कुरा होइन, पूर्णताको बारेमा होइन, अब पूर्ण भयो अब सकियो भन्ने कुरा होइन। यो निरन्तर चलिरहने यो यात्रा पनि हो यो है। अनि यो सहभागिताको बारेमा हो। हामीले सहभागिता गर्नुपर्छ। जब हामी हाम्रो हृदयलाई परमेश्वरको मिसनसँग मिलाउँछौँ, हामी रोक्न नसकिने आन्दोलनको हिस्सा बन्छौँ। जब हामी परमेश्वरको मिसनसँग मिलाउँछौँ, हाम्रो हृदयलाई जब परमेश्वरको मिसनसँग मिलाउँछौँ, हामी रोक्न नसकिने आन्दोलनको हिस्सा बन्छौँ। तब हाम्रो यो के भन्छ चर्च प्लान्टिङ मुभमेन्टको हिस्सा बन्छौँ र त्यसको परिणाम हामी देख्न सक्छौँ है त। यसरी नै हामी आज मिसनकै कुरा हामी गरेका छौँ, आज मिसनरीको कुरा गरेको छौँ। परमेश्वर स्वयं मिसनरी हुनुहुन्छ र पवित्र आत्मा हामीलाई शक्ति दिनुहुन्छ। येशू पनि मिसनरीको रूपमा पठाइएको र उहाँले चेला निर्माण गरेर चेलाहरूलाई पठाउने हुनुहुन्छ भन्ने कुरा हामी देख्यौँ। अनि परमेश्वरको मिसनरी हृदय भनेको सबै जाति, सबै कुल, सबै भाषा बोल्नेहरूले के गरून्, आशीर्वादी हुन् भन्ने कुरा हामी आज सिकेका छौँ। बाइबलीय आधार हो। अनि हामी यसरी मण्डली स्थापनाको अभियानमा मण्डली रोपनको अभियानमा लाग्न सक्छौँ। हामी पनि एउटा मिसनरीकै रूपमा छौँ भन्ने कुरा हामी आज बुझ्दछौँ। हुन्छ, वचनलाई म यतै राख्छु आजको, अनि हामी सानो प्रार्थना गर्नेछौँ। हालेलुया। महान परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। साँच्चै परमेश्वर बुवा, तपाईँ नै मण्डली स्थापनाको मुख्य मिसनरीको रूपमा हुनुहुन्छ अनि तपाईँको यो योजनामा हामी सहभागी भएका छौँ। हामी सबैलाई तपाईँ सहायता गर्नुहोस्, पवित्र आत्माको शक्ति अनि सामर्थ्य दिनुहोस् अनि प्रार्थना गर्दछौँ। अनि हामी सबैजना यो मण्डली स्थापना, मण्डली रोपन कार्यमा लाग्न सकौँ। हामी सम्बन्ध बनाएर है आफ्ना मानिसहरूलाई हामी सुनाएर, हाम्रो अब नयाँ विश्वासीहरूलाई चेला बनाएर यो मण्डली स्थापनाको काममा, यो अभियानमा हामी सबैजना लाग्न सकौँ भनेर हामी प्रार्थना गर्दछौँ। धन्यवाद छ पिता। अब बाँकीका समय, अब दोस्रो सेसन प्रार्थनाका भाग तपाईँकै हातमा राख्दछौँ। बिन्ती प्रार्थना आशीर्वाद माग्दछौँ। हामीलाई प्रेम गर्ने, वास्ता फिक्री गर्ने तपाईँ एकमात्र जीवित यीशु प्रभुको पवित्र अनि उच्च नाउँ, आमेन।
हुन्छ पास्टर बुवा, आशिषको प्रार्थना पनि हजुरले नै गरिदिनुहोस्।
हुन्छ हुन्छ। हालेलुया। महान परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। यो समय तपाईँको चरणमा आउँदछौँ। हामी जतिजना जुम सङ्गतिमा उपस्थित छौँ, हामी सबैजनालाई आशीर्वाद गर्नुहोस्। जतिजना फेसबुक अनलाइनमा जोडिएर हामी सुनिराखेका छौँ, सबैजनालाई हामीले आशीर्वाद गर्नुहोस् अनि प्रार्थना गर्दछौँ। हो परमेश्वर बुवा, विशेष गरी हाम्रो गुरुबा कोस्तालको निम्ति प्रार्थना गर्दछौँ। उहाँलाई तपाईँ चङ्गाई गरिसक्नु भएको छ। तपाईँलाई धेरै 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 धन्यवाद भन्दछु पिता। अब बाँकी शरीरमा जे भी अलिकति थोरै भए पनि छ भने म येशूको नाउँमा परिपूर्ण निको हुने आज्ञा गर्दछु। येशूको नाउँमा पूर्ण चङ्गाई बोल्दछु। तपाईँ आफ्नो छोरामाथि अनुग्रह र कृपा गर्नुभएको छ, धन्यवाद दिँदछु। गुरु आमालाई तपाईँ स्वस्थ राख्नु भएको छ। हो परमेश्वर बुवा, खुसी आनन्द दिनुभएको छ, धन्यवाद छ। स्यारोनको पढाइ लेखाइमा आशिष दिनुभएको छ। सङ्गति सञ्चालन गर्नलाई छोरीलाई सहायता गर्नुभएको छ, धन्यवाद दिँदछु पिता। हामी सबैलाई तपाईँ आशीर्वाद दिनुभएको छ, धन्यवाद। सारा आदर महिमा तपाईँलाई दिन्छु, धन्यवाद दिन्छु। आशिष परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र कृपा, पवित्र आत्माको सङ्गति अनि सहभागिता प्रभु येशू तपाईँको दोस्रो आगमन नहुन्जेलसम्म तपाईँको अनुग्रह र कृपा जुम सङ्गतिमा भएकाहरूसँग, उहाँको परिवारसँग, अनि फेसबुक अनलाइनमा भएकाहरूसँग, उहाँको परिवारसँग, अनि युट्युब र अन्य सञ्जालहरूमा जोडिएर सुन्नुभएका उहाँको परिवारहरूसँग, रोगी बिमारीहरूको परिवारसँग, घटी अभावमा भएकाहरूको सँग, उहाँको परिवारसँग, हामी र हाम्रो परिवारसँग तपाईँको अनुग्रह र कृपा सधैँ सधैँको लागि, सदा सदाको लागि रहिरहेको होस् येशू प्रभुको नाउँमा। आमेन, आमेन। जय मसीह गुरुआमा, जय मसीह सबैजनालाई।